हेलो साथीहरू, सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म फेरि हजुरहरूको माझमा नयाँ भिडियो लिएर आइसकेकी छु। आज चाहिँ बिहानै उठेर नास्ता वास्ता गरेर हामी चाहिँ बिउ निकाल्नतर्फ लाग्यौँ। आज चाहिँ रोपाइँ थियो हाम्रो घरमा, अनि बिउ थोरै कम पर्ने हुनाले म बिउ निकाल्नतर्फ लागेँ। अनि बिउ निकालेर बाबुका लुगाहरू धुनको लागि थोरै राखिदिएको थिएँ, भिजाइदिएको थिएँ। अनि लुगाहरू धोएँ, मैले धोएर सुकाइदिएँ। अनि म यसो दिउँसो के पकाउने भनेर सोच्दै थिएँ। त्यसैमा त भेन्डी यस्तो राम्रो फलेको रहेछ बारीमा। अनि भेन्डी टिप्न गएँ, म भेन्डी टिपेँ। आफ्नो बारीमा फलेको अर्ग्यानिक भनेको अर्ग्यानिक नै हो, यस्तो मिठो हुन्छ, न त कुनै दबाई हालेको, यस्तो मिठो हुन्छ। अनि भेन्डी लिएर मैले धोइधाइ गरेर तरकारी काटेँ। अनि तपाईँहरू सोच्नुहोला यो गोलो गोलो के देखायो भनेर। यो चाहिँ कुद्रो भन्छौँ हाम्रो भाषामा। हजुरहरू के भन्नुहुन्छ कमेन्टमा बताउनु होला। अनि मैले सिम्पल तरिकाले तरकारी पकाएँ। हाम्रो घरमा जुठो परेको हुनाले हाम्रो हजुरआमा बित्नु भएको छन्, त्यही भएर हामी लसुन प्याज केही खाँदैनौँ, त्यही भएर सिम्पल तरिकाले मैले तरकारी बनाएँ। तर अर्ग्यानिक तरकारी हुनाले यो चाहिँ यस्तो मिठो हुन्छ, सिम्पल बनाएको तरकारी यस्तो मिठो हुन्छ। अनि तरकारी बनाएर हामी चाहिँ दुइटै आमा छोरा मिलेर, आज घाम परेको थियो, त्यही भएर दुइटै आमा छोरा मिलेर हामीले मकै सुकाउन हालिदिए। छोरो चाहिँ यस्तो रमाइरहेको थियो यो मकैमा। अनि मकै सुकाउँदा सुकाउँदा गर्दै हाम्रो यता तरकारी पनि पाकेर रेडी भइसक्यो। अनि मम्मीले भात पकाइन्, मम्मीले चाहिँ। अनि हामी सबै मिलेर भात खानतर्फ लाग्यौँ। रेडी भयो हाम्रो खाना चाहिँ। अनि सबैजना दाल खाँदैछन्, मलाई चाहिँ दाल मन पर्दैन, त्यही भएर म चाहिँ तरकारी, भात, अचार अनि यो आँपसँग चाहिँ साह्रै मिठो लाग्छ मलाई। मही भएपछि पुग्छ मलाई, म चाहिँ यसरी नै खान्छु। अनि खाना खाएर हामी दिदीबहिनी मिलेर धान रोप्न गयौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनु होला। Bye bye.